हेलो सबैजनालाई नमस्कार। म हाल दुबईबाट, म रुद्रबहादुर डाँगर, म हाल दुबईबाट बोल्दैछु र मलाई समस्या भएको मङ्सिर महिनादेखि लगभग 3 महिनादेखि म चाहिँ निन्द्राको समस्यामा छु। मलाई निन्द्रा आउँदैन र निन्द्रा नलागेपछि मैले चाहिँ ड्युटी गर्न सकिनँ र मैले कम्पनीलाई भने कि मलाई औषधि गर कि मलाई नेपाल पठाए, आज आउँछु भोलि आउँछु भनेर त्यसै टार्छ कम्पनीले र मसँग पैसा पनि छैन त्यहाँ कम्पनी अफिससम्म जान लागि। र मलाई जसरी पनि म नेपाल जान चाहन्छु, सबैलाई म बिन्ती गर्छु, मलाई नेपालसम्म पुर्याइदिनु होला सबै मिलेर। म विगत 3 महिनादेखि मैले एक दिन एक रात पनि मैले सुतेको छैन र मलाई निन्द्राको समस्या भएको छ र मैले औषधि लगभग 400-500 को औषधि मैले निन्द्रा लाग्ने औषधि खाइसकेँ र औषधिले काम गर्दैन। र मैले बारम्बार कम्पनीलाई कल गर्दा पनि मेसेज गर्दा पनि उसले चाहिँ अब तँ नेपाल जानु पर्दैन, तँलाई यही औषधि गर्छु र तँलाई त्यो काम पनि गराउँदैन र अर्को घरमा काम लगाउँछु भनेर मलाई त्यसरी टार्छ र मलाई चाहिँ घर पठाउन मान्दैन कम्पनीले। त्यही भएर मसँग अफिससम्म जाने पैसा पनि छैन र मलाई अब स्यालेरी पनि आएको छैन। म 2 महिनाको एकचोटि स्यालेरी आउँछ, त्यो स्यालेरी पनि आएको छैन। म धेरै समस्यामा परिरहेको छु। मलाई धेरै नै दुःख पीडाहरू मैले भोगिरहेको छु। 3 महिनादेखि मलाई समस्या भएको निन्द्राको प्रब्लम हो र मैले कम्पनीलाई जति पनि म रिक्वेस्ट गरेको छु, मैले कम्पनीको बोसलाई रिक्वेस्ट गरेँ, कम्पनी म्यानेजरलाई रिक्वेस्ट गरिसकेपछि उसले आज तँलाई लिन आउँछु, भोलि लिन आउँछु, पर्सि लिन आउँछु भन्दा अहिलेसम्म मलाई न मेडिकल लिएर जान्छ न नेपाल नै पठाइदिन्छ। मलाई धेरै नै गाह्रो भएको छ। प्लिज मलाई नेपालसम्म पुर्याइदिनु होला सबै मिलेर। म दर्शकलाई बिन्ती गर्न चाहन्छु। म निन्द्राको समस्यामा परेको छु। म 3 महिनादेखि मैले नन स्टप 1 मिनट पनि सुतेको छैन। जति सुत्न खोज्दा पनि मलाई निन्द्रा आउँदैन। मैले निन्द्राको लागि सबै थोक गरिसकेँ। मलाई 400-500को यहाँको 400-500को मैले औषधि खाइसकेँ, तर त्यो औषधिले काम गर्दैन। मलाई नेपालसम्म पुर्याइदिनु होला सबै मिलेर, म यही भन्न चाहन्छु। प्लिज।